पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली विश्लेषण गर्नेछौँ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र फेरि किन राजा हुन सक्नुहुन्न भन्ने कुरामा आधारित रहेर यो कुण्डली विश्लेषण हुनेछ। सर्वप्रथम त यहाँ देख्न सक्छौँ उहाँको कुम्भ लग्न रहेको छ, उहाँको राशि पनि कुम्भ नै रहेको छ। लग्नमा उहाँको चन्द्रमा, मङ्गल र राहु चतुर्थ भावमा, त्यस्तै पञ्चम भावमा बुध, शुक्र र सूर्यको युति भएको छ। त्यस्तै शनि छैठौँ भावमा देख्न सक्छौँ, भाग्यस्थानमा बृहस्पति, त्यस्तै जुन कर्म भाव अथवा सिंहासन भाव पनि यसलाई भन्छौँ, दशम भाव, त्यसमा केतु गएर बसेको छ। त यो दशौं भावमा केतु गएर बसेको कारणले गर्दाखेरि अनि त्यो माथि वृश्चिक राशिमा केतु भएको कारणले गर्दाखेरि त्यसले स्थायी सत्ता त दिने नै भएन, त्यसले अस्थायी सत्ता दिने भयो। अनि आफ्नै भ्रष्टाचारको कारणले होस् अथवा कुनै गद्दारीको कारणले गर्दाखेरि होस् राज्य अथवा सत्ता गुमाउनु पर्ने त्यस्तो प्रकारको योग यसले बनाउँछ। त्यस्तै राजयोगका लागि आवश्यक ग्रहहरू जस्तै सूर्य, चन्द्र, बृहस्पति अनि लग्नेश योग्य स्थानमा उपस्थित छैनन्, त्यो कारणले गर्दाखेरि पनि फेरि राज्य सत्ता प्राप्त गर्ने यहाँ योग बनेको छैन। अनि अब केतुको प्रभावले गर्दाखेरि यहाँ गैर कानुनी कार्य, जनविद्रोह पनि देखाउँछ। अनि अथवा यहाँ जनविद्रोह नभइदिएको भए पनि अदालती केसबाट पनि पद गुमाउने सम्भावना रहेको हुन्थ्यो। अनि विदेशी हस्तक्षेपद्वारा अथवा अदृश्य शक्तिद्वारा सत्ता बिगार्ने त्यस्तो प्रकारको यो दशम भाव वृश्चिक राशिमा रहेको केतुको यो फल भनिएको छ। अनि यो जुन दशम भावको भावेश यानि कि मङ्गल त्यो चतुर्थ भावमा गएर बसेको छ, यो कारणले गर्दाखेरि जनता विरोध नीति, किनभने यहाँ राहु पनि सँगै बसेको छ, त्यो कारणले गर्दाखेरि अनि हठधर्मिता एक प्रकारको हुन्छ, अनि यो कारणले गर्दाखेरि पनि आफ्नो लोकप्रियता गुमाउने त्यस्तो प्रकारको योग बन्छ। अनि भाग्यस्थानमा बृहस्पति एकदम निर्बल भएर शत्रु राशि यानि कि तुला राशिमा गएर बस्नुभएको छ। यो कारणले गर्दाखेरि उहाँलाई पूर्वज पितृहरूको आशीर्वाद अलि कमजोर देखिएको छ, भाग्यस्थानमा बृहस्पति तर शत्रु राशिमा भएको कारणले गर्दाखेरि। लग्नमा चन्द्रमा भएको कारणले गर्दाखेरि अब जनतासँग एउटा भावनात्मक सम्बन्ध हुन नसक्ने है, त्यसले चन्द्रमा, लग्नको चन्द्रमाले एक प्रकारको भावुक अहङ्कार दिन्छ शत्रु राशिमा बसेको चन्द्रमाले, त्यो कारणले गर्दाखेरि पनि भयो। सूर्य पञ्चम स्थानमा बुध र शुक्रको साथमा गएर बसेको कारणले गर्दाखेरि आफ्नो अधिकार प्रयोगमा असक्षमता आउने यसले देखाउँछ। अनि शनि भने यहाँ नीच भएर कर्कट राशिमा बसेको कारणले गर्दाखेरि त्यहाँ एक प्रकारको प्रशासनिक भ्रष्टाचार देखाउँछ, कर्मचारीको विद्रोह देखाउँछ अथवा आफ्नै देशको जनताको विद्रोह देखाउँछ, अनि देशलाई एउटा आर्थिक सङ्कटमा लग्ने सङ्केत पनि देखायो। यो त पहिलाको कुरा भयो। त्यो कारणले गर्दाखेरि पनि राहु र मङ्गल चतुर्थ भावमा भएको कारणले पनि एउटा राष्ट्रिय एकतामा आघात पुर्याउने प्रकारको कार्य उहाँबाट हुने भयो। यो कारणले गर्दाखेरि जातीय विवाद, क्षेत्रीय विवाद अनि प्राकृतिक प्रकोप अनि भूमि विवाद जस्ता यो शासन सत्ता भएको बेलामा आउने यो भावले देखाउँछ। अनि यो कुण्डलीमा लोकतन्त्र विरोधी योग पनि छ, शनि छैटौँ स्थानमा, केतु दशौँ स्थानमा। अनि यो अब आए पनि जुन संवैधानिक राजा बनाएर उहाँलाई राख्छौँ भन्दाखेरि पनि उहाँ संवैधानिक भएर बस्न नसक्ने प्रकारको कुण्डली छ। अनि यो कुण्डली हेर्दाखेरि उहाँलाई अब व्यापार व्यवसायको क्षेत्रमा पनि त्यति एक्टिभ बनाउँदैन, व्यापार व्यवसाय पनि गर्न मन नलाग्ने, अनि कुनै पनि एउटा कार्य उहाँले ठिकसँग गर्न नसक्ने, त्यो कार्य सम्पादन उहाँले गर्न नसक्ने त्यस्तो प्रकारको योग छ। एउटा कुनै कार्यमा लाग्ने बित्तिकै त्यो कार्यबाट उहाँलाई स्वतः वैराग्य कुनै कर्ममा लाग्ने बित्तिकै हुन्छ, यो दशम स्थानको केतुको कारणले गर्दाखेरि। अनि यी कारणहरूलाई मध्यनजर गर्दै उहाँ अब यहाँ बुधादित्य योग आदि अनेक योग छन्, यहाँ राजयोग भने कुनै पनि प्रकारको छैन। सो कारणले गर्दाखेरि पनि उहाँ अब पुनः राजा हुन सक्ने सम्भावना छैन। जय श्री राधे।